Hello, welcome to my vlog, Sima Thapa ब्लगमा यहाँ सबैजनालाई स्वागत छ। फेरि पनि नयाँ ब्लग लिएर आएको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आरामै छु। अनि आज चाहिँ के होला नयाँ ब्लगमा अनि सोच्नुभयो होला। पुरा भिडियो हेरेपछि चाहिँ हजुरहरूलाई थाहा हुनेछ है त के को ब्लग छ भनेर चाहिँ। अनि गर्मी पनि बढिरहेको छ, यसमा ख्याल गर्नु होला गर्मीमा। मलाई नै एकदम घरमा बस्दा बस्दा गर्मी भएर आज चाहिँ हामी साथीभाइहरू भेटघाट गरौँ न त भनेर चाहिँ हामी भेटघाट गर्नलाई चाहिँ यहाँ आएका छौँ। अहिले चाहिँ म वेटिङमा छु, म चाहिँ आइसकेको छु। हाम्रो सधैँ चिया कफी गर्ने ठाउँ। म चाहिँ साथीहरूलाई कुर्दैछु, हेरौँ अब कतिखेर आउनुहुन्छ अनि को को आउनुहुन्छ। फोन चाहिँ गरेको छु मैले। अनि म तपाईँहरूलाई सबै भिडियोद्वारा चाहिँ देखाउने छु है त। मैले चाहिँ यहाँ साथीहरूलाई वेटिङ गरेको कारणले चाहिँ कति बेला को आउनुहुन्छ भनेर चाहिँ बाटोतिर हेरिरहेको थिएँ र वेटिङ गरिरहेको थिएँ। गर्मीको टाइम अनि एक्लै पनि वेटिङ गर्न गाह्रो नै हुन्छ होइन त। मैले चाहिँ लेमन स्प्राइट मगाएको थिएँ, गाइज आइसक्यो। ल है त, ल फर्स्ट बाइट। मिठो। फाइनल्ली सागर सर चाहिँ आइसक्नु भएको छ। सागर सर welcome छ मेरो ब्लगमा।
हजुर हजुर, नमस्कार नमस्कार।
Thank you.
के छ खबर?
ठिक छ, हजुर के छ?
ठिकै छ, यस्तै छ।
यसरी गर्मी छ है।
यो कफी मेरै लागि हो, मगाएर राख्नु भएको रहेछ।
हो हो, ल कफी लिएछु, म चाहिँ चिसो लिइसकेँ।
ओके ल, यो भेटघाट आज धेरैजनै भेटघाट छ है क्या? यस्तो गर्मीमा नि किन कफी खाएको भन्नुभयो होला।
उहाँ चाहिँ अहिले बाई the way बिरामी हुनुहुन्छ अरे। के भयो तपाईँलाई सागर सर भनिदिनु त?
म अलिक सन्चो छैन, विगत 2-4 दिन भयो।
के भयो?
अब छिट्टै रिकभर हुने तयारीमा छु, रिकभर हुँदैछु बिस्तारै। खानेकुराहरू चाहिँ मुख बाहिर ल्याएको छु।
तर यो स्यान्डविच खान त हुन्छ कि सागर सर? म स्यान्डविचहरू मगाएको त्यो, किनभने नर्मल छ, खाना चाहिँ हुन्छ जस्तो लाग्छ।
कस्तो हुन्छ र चिसो लाग्ने होला फेरि,
अहिले चाहिँ तपाईँलाई अहिले त कम भइसक्यो नि त,
चिसो लाग्ने हो कि खाऊ न।
जस खाना चाहिँ हुन्छ कि जस्तो लाग्छ। ल फर्स्ट बाइट जाँदैन, फर्स्ट बाइट सब्सक्राइब गर्नु न।
के छ खबर सिमाजी, हाल खबर नयाँ नौलो?
ठिक छ।
खै त तारा खबर?
स्वयम्भूबाट आउँदैछु भन्दा त। वाउ मोमो आयो। सागर सर हजुर मोमो त खाइसक्नु है।
मैले खान नि सक्छु।
तातो भयो।
के छ गाइज तपाईँहरूको हालखबर? हामी यसो कहिलेकाहीँ साथीभाइ यस्तै रमाइलो गर्छौँ, चियाहरू पिएर खाजाहरू खाएर है। तपाईँहरूलाई यो खाएको कुराहरू युट्युबमा लिएर आयो भनेर नभन्नु होला।
सुटिङ नहुँदा जस्ट भेटघाट।
सागर सर चाहिँ आइसक्नु भएको थियो। अनि मैले चाहिँ अरू अरूलाई चाहिँ खै आउनुभयो कि आउनुभयो कि भनेर बाटोतिर चाहिँ कहिले यता ढोकातिर कहिले बाटोतिर हेरिरहेको थिएँ होइन। यता कोही आउनुभयो कि तारा दिदी अनि नवराजलाई वेटिङ गरिरहेको थियो, आउनुभयो कि भनेर चाहिँ मैले हेरिरहेको छु है।
मोमो खाइसिन्छ र हजुर।
मैले खानु मन लाग्यो, खा जस्तो गर्न पनि सक्छु। किन हाँस्छ?
के गर्न सक्छु रे?
खाएको जस्तो गर्न सक्छु भने।
मान्छेको यस्तो मनपर्ने चिज भएपछि त्यस्तो हुन्छ, बिरामी भयो भने छोड्दैनन्।
मेरो अर्कै खाले सेन्डविच खान्थेँ त्यसमा कमानतिर पहिला यस्तो लामो क्या, यति लामो थियो नि, काँक्रोहरू हालेको, मासुहरू हालेको राति।
नवराजले म हिँडिहाल्नु। खुर्सानी रहेछ क्या। यो मेरो पनि है। भाइ यता प्याकिङ गर्न जानुभयो, भित्र आउनुभयो। फाइनली उहाँ आइसक्नु भएको छ। हामीले उहाँलाई आधी घन्टा कुरियो बढी। Welcome छ, welcome छ।
के छ
मोमो खान बोलाइछ, हेर्नु न मैले पैसा दिने।
होला खिचिरहेको रहेछ नि।
के छ नवराज, welcome छ मेरो ब्लगमा।
यो बजेट कसको
बजेट हजुरको होइन,
दाइ?
हजुर?
तपाईँ स्पोन्सर।
ए खै आज सीमा थापाको पार्टी रे, भ्लग पार्टी, भ्लग पार्टी रे।
के को उपलक्ष्य? चिया गफ गफ हो हाम्रो।
मोमो कस्तो रहेछ सीमा?
खान्न एउटा खान्न, भित्रको क्या
म त
सीमा मोमो कस्तो रहेछ?
दामी
मासु सधैँ छोडिदिउँ कि जस्तो लागिरहेको, खानै मन लागेन।
यो छोड्दा हुन्न र यो दुई पिस।
हो र। नै पैसा परेको है।
नवराज भाइ के छ हालखबर?
यो सके भ्याउने नसके गोजीमा हालेर नि लाने भन्ने कुरो छ।
हो,
दुईटा मात्र त के हाल्नु यार?
मलाई त पुग्छ दुइटाले नै। अब यहाँ खाजा खाइसक्यो, फेरि अर्को ठाउँ घुम्न जानु लाग्यौँ। फाइनली गाइज हामी चाहिँ खाजा खाएर कहाँ जाँदैछौँ?
22 धारा
22 धारा है। ल
हामी चाहिँ खाजा खाएको ठाउँबाट हिँड्यो 22 तारामा चिसो हावा खान जाउँ भनेर। गर्मी बढिरहेछ नि त काठमाडौँमा पनि अहिले, त्यो भएर चाहिँ हामीले साँझ पनि थियो अनि आज सुटिङ नभएको टाइम पनि भएको कारणले चाहिँ भनेर हामीले चाहिँ अहिले यता टक्क लाएर 22 तारा जान लाग्यो। बिचमा चाहिँ मलाई पछाडि पारेर चाहिँ उहाँहरू चाहिँ अगाडि अगाडि कुद्दै हुनुहुन्थ्यो, म चाहिँ फलो गरेर 22 तारामा हामी फाइनल पुग्यौँ।
बिना लाइसेन्सको है, इलिगल चलाउनु छ लाइसेन्स?
के गर्न आउनु भयो यहाँ?
लाइसेन्स छ नि,
ए त्यसो भए त ठिक छ।
बिना लाइसेन्स किन आउनु भयो?
लाइसेन्स छ हो, कस्तो हो र? लाइसेन्स छ है गाइज, मलाई यस्तो हेपिरहेको यहाँ दुईजनाले।
ए हो त ल।
फाइनली गाइज हामी यहाँ आइसकेका छौँ,
हामी आइसकेका छौँ, तपाईँहरू नि आउनुहोस्।
घुम्ने भए।
यहाँ चाहिँ तारा दिदी पहिल्यै आइसक्नु भएको कारणले चाहिँ हामीले तारा दिदीलाई खोजिरहेको थियौँ, तर तारा दिदी चाहिँ पुरै त्यहाँ फोटोसोटो खिच्दै हुनुहुन्थ्यो।
त्यही के छ मेरो भ्लगमा स्वागत छ। तारा थापालाई खोज्दा खोज्दै यहाँ आइपुग्यो है हामी। त्यसो हेर्नु, तारा थापालाई खोज्दा खोज्दै हामी 22 धारा आइपुग्यो।
24 धारा जानुपर्छ अब। म त 24
22 धारा आछौँ होइन हामी अहिले।
कति बेला हो?
भर्खरै भनौँ न, घुम्न गएको भर्खरै, यहाँ त भर्खर आइपुग्यौँ। के छ त नि खबरहरू?
लास्टै गर्मी छ गाइज।
हेलो
हेलो,
हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
सब्सक्राइब गरिदिनु होला।
फेरि भनिदिनु न वान्स मोर भनिदिनु न।
युट्युब च्यानलको नामै थाहा छैन दिदी तपाईँको।
सीमा थापा सब्सक्राइब गरिदिनु होला भन्नु न।
सीमा थापा भलक
पैसा सीमा थापा।
सीमा थापा।
ए पैसा पो मागेर।
Thank you.
खाली
बिग फ्यान है सर। हस्, thank you.
यता जाऊँ कि भाले उता
कता कति घुम्नु?
कसको? नवराजको?
उहाँको
उहाँको बिग फ्यान अरे है, नवराजको बिग फ्यान।
फोटो दामी खिच्नु होला।
ल
जाऊँ यता यता जाऊँ।
बनाएछ
हेर्न सक्नुहुन्छ गाइज, म पनि छु।
हामी चाहिँ 22 धाराको चिसो हावा खान आएको, तर तातै लाग्यो मलाई। वाउ, त्यो बोटहरूको कस्तो डेकोरेसन गर है, कस्तो राम्रो।
कस्तो राम्रो सिना है साँझको।
यो समय राम्रो आउँछ।
फेरि हजुरले नि मोबाइल तेर्साइहाल्नु भयो हो, हजुरको पनि कन्टिन्यू कन्टिन्यू।
यो सीमा थापा भ्लग जसले हेर्छ त्यसले मेरो पनि हेर्नु होला।
के रे?
उनकोमा तपाईँको भन्दा मेरोमा धेरै लाइक आओस्।
हस् हुन्छ, ओके छ त। दुवैजनामा जसको धेरै माया गरे नि एउटै हो। पैसा हाफ हाफ गरौँला, जसको धेरै जान्छ त्यसको है।
ओके
हजुर
आफ्नो मात्र भलक नखिची ल।
ल, एकदमै रमाइलो छ, राम्रो छ। तपाईँहरू मर्निङ वाकको लागि अथवा ए भोकटे,
खुट्टा डुबाएर बस्न नि रमाइलो रहेछ त।
पुरा भोकटेहरू पनि रहेछ है।
खुट्टा डुबाएर बस्नु नि रहेछ त।
एकदमै रमाइलो ठाउँ तपाईँहरूलाई मर्निङ वाक गर्न, इभिनिङ वाक गर्नको लागि अनि
यतै बसौँ, यतै चौरतिर।
आउनुहुन्छ भने यता आउनुहोस्।
ऊ त्यहाँ जाऊँ।
एकदमै रमाइलो ठाउँ, साथीभाइहरूसँग टाइम स्पेन्ड गर्नलाई, रमाइलो गर्नलाई।
कहाँ हो त भित्र छिर्ने चाहिँ? ए
अनि काठमाडौँमा अहिले गर्मी बढिरहेको छ, जस हावा खानको लागि चाहिँ यतातिर आउनुभयो हुन्छ है। तपाईँहरू नजिक हुनुहुन्छ भने 22 धाराको आसपास अथवा माछा पोखरीबाट नजिकै छ यो ठाउँ चाहिँ, नजिकै हुनुहुन्छ भने यता आउनु होला है त।
हजुर, जिन्दगी त के
किन सागर सर आज हजुरलाई आकाश हेर्नु मन लाग्यो, किन त्यस्तो केही केही छ र?
होइन, आकाशमा जुन आउने बेला भएको छ, त्यही भएर म आकाशमा जुन आउने बेलामा चाहिँ जहिले आकाश हेर्छु क्या।
नवराज त्यहाँ रहेछ कि अलि उसहरू
ओके, आकाश हेर्ने कहाँ?
के खाने, चटपटे पानीपुरी के खाने होला भन्नुहोस् त?
के पाउँछ र यहाँ?
यहाँ केही पाउँदैन यहाँभित्र। हामी फाइनली बाइसधारामा आकाश हेर्न आइपुग्यो।
कति रमाइलो हो यार।
यही हो नेपालको रमाइलो ठाउँ भनेको।
के छ आकाश राम्रो छ नि यतिखेर मौसम।
यहीँ यत्तिकै विदेशमा भएको भए मेरा बाबै हुन्थ्यो है।
ए नेपालमा भएर तेरो बाबै भयो।
अहिले चाहिँ बत्ती बालिसक्नु भएको छ, रमाइलो भएको छ मौसम अनि आनन्द फ्रेस हुन्छ यहाँ आयो भने चाहिँ, चिसो चिसो है।
यहाँ के अरे बाइसधारामा छौँ। यतातिर सीमा थापा, यतातिर हाम्रो सागर दाई, अनि उतातिर नवराज
हेलो हेलो,
नवराज सर कस्तो लाग्यो आज यहाँ?
हेलो नमस्कार, ठिक छ, रमाइलो भयो, दिन काट्यो, एकछिन फ्रेस भयो।
रमाइलो भयो?
एकदम शान्त भएर बस्ने ठाउँ चाहिँ रहेछ है यो।
Thank you. नआउनेले चाहिँ
तपाईँले गर्लफ्रेन्ड ल्याउनु भयो? हेलो, गर्लफ्रेन्ड ल्याउनु भएन?
पाउँदै पाएन कि, आज पनि खोजेको पाइएन।
बिजोकै भएछ, बिजोक भएछ यिनीहरू।
तपाईँले गर्लफ्रेन्ड ल्याए होइन?
मैले नि नभेटेँ त
हो, म खोजेको है, मैले भेट्दै भेटिएन कि, राम्रो खालकै सुहाउँदो भेटेन कि मलाई सुहाउँदो।
बिचरा।
कहाँ हुनुहुन्छ कि मेरो मनको ढोकढोकी मेरो राजा
थियो अहिले त्यहाँ रुखमा चढिगयो, अहिले त्यहाँ थियो रुखमा चढ्यो।
कहाँ?
ए उहाँ रहेछ एउटा, त्यसले पनि बाल
मेरो राजा आउन तिमी कहाँ गयो?
मैले चाहिँ यहाँ राजा भनेर बोलाएको चाहिँ बाँदर थियो, बाँदरलाई बोलाइरहेको थिएँ। नवराजले बाँदर होला भनेर भन्नुभएको थियो।
ल अब हामी पनि निस्किने गाइज। भाइ कस्तो भयो आज, कहाँ कहाँ घुम्यो?
आज हामी कहाँ कहाँ घुम्नु?
स्वयम्भू र
ए स्वयम्भू यहाँ मात्र हो?
भोलि फेरि पशुपति र शनि सङ्कटा।
पशुपति भोलि जाने? त्यसो भए मलाई पनि लानु न है।
बिहान। ओके डन। दाइ चाहिँ आउनुहुन्छ होला सायद बिहान बिहान हामी 5 बजीतिर जाने।
कति बजी आइसिन्छ हजुर?
भोलि बिहान
जाऊँ है भोलि पशुपति
ल हिँडिदिउँ।
ल
जाने? ल जाऊँ।
पास
ओके चेस ल भोलि
गइँदैन क्या
सागर सर पशुपति जाऊँ भोलि। ल
प्लान बनाऊ।
बिहान 5 बजी नै है।
यहाँ चाहिँ 22 धारा भनेको चाहिँ 22वटा धारा भएको कारणले चाहिँ 22 धारा भनेर रहेछ। त्यसैले हामीले आएको बेलामा चाहिँ 22वटै धारा चाहिँ पानी छुँदै अगाडि जाउँ भनेर चाहिँ हामी सबैजना चाहिँ 22वटा धारामा चाहिँ भ्रमण गरेका थियौँ। रमाइलो पनि भयो, सबैमा सानो सानो भए पनि पानी आएको थियो अनि रमाइलो भयो। पानी खेलाउँदै खेलाउँदै गरेर चाहिँ हामी यसरी 22वटा धारामा चाहिँ हिँड्यौँ अनि खुसी पनि लाग्यो, रमाइलो पनि भएको थियो। अनि यता चाहिँ नवराजले भ्लग बनाउँदै हुनुहुन्थ्यो र एकदमै खुसी पनि भयो, खुसी लाग्यो। आजको दिन चाहिँ एकदमै रमाइलो गरेर चिसो हावा खाएर होइन साथीभाइहरूसँग सुख दुःखका कुराहरू गर्दै बित्यो।
के भयो तारा थापालाई किन 3 बित्ता उफेको?
सीमा थापा
भगवान्ले रक्षा गर्नुहुन्छ, ईश्वर भगवान्ले।
के छ के छ, कस्तो भयो घुमघाम आज?
आज 22 धारा घुमेर आइयो, बिन्दास छ, बबाल रमाइलो। के सधैँ आइरहेको ठाउँ गाउँ बेसी जस्तै हो त हामीलाई।
ए तपाईँहरू आइराखिन्छ
त्यहाँ फुर्सद भएपछि कहाँ गएर बस्ने भन्दा यहीँ 22 धारा गएर चिल हुने भन्दा आयो।
भनेपछि कोही कोहीसँग होला।
होइन बाँदरसँग जिस्केर
अन्त निस्केर लाग्छ त त्यही भन्थेँ म त।
एकदमै रमाइलो भयो अनि फ्रेस पनि भयो। बेसरी गर्मी नै बढिरहेछ काठमाडौँमा, यहाँहरू सबैजनालाई थाहा पनि होला काठमाडौँमा बस्नुहुनेलाई।
अनि 22 तर हजुरहरू आउँदा चाहिँ पूजा गर्न दर्शन गर्न मन छ भने चाहिँ मन्दिर पनि रहेछ, दर्शन गर्ने ठाउँ एकदमै राम्रो रहेछ।
आजको घुमघाम र खाजा चिया कफी पनि भइसकेको छ।
गाडीमा हो।
यहाँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँ मात्रै होइन, भाले भ्लगमा नि हेर्नु।
सागर सर इन्डिङ।
हजुर, ओके, बाई।
तारा दिदीलाई thank you so much, सुरुदेखि अन्तिमसम्मको भिडियोहरू हेरिदिनु भयो, एकदमै खुसी लागेको छ। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई बिदा माग्छु। बाई।